राजेश पायल राई दाईलाई म के अनुरोध गर्छु भने, म अनुरोध गर्न आएको हटली सांसद बनाउने जिम्मा मेरो हैन।
ल
म तपाईँलाई माननीय बनाउँछु दाई, सांसद बनाउँछु। आवश्यक पर्यो भने
र मैले त धेरै ठाउँ भनेको छु कि देशले माटोले मलाई माग्छ भने म राजनीतिमा आउन तयार छु।
हजुर
र मैले त धेरै ठाउँ भनेको छु कि देशले माटोले मलाई माग्छ भने म राजनीतिमा आउन तयार छु।
हजुर
वार्ता गर्ने, समस्याको समाधानको छलफल गर्ने नेपाली नेपाली बीचमा हो नि होइन, नेपाल र भारतीको बीचमा, नेपाल र चाइनिजको बीचमा, नेपाल र अमेरिकनको बीचमा त होइन नि, होइन। त्यसकारणले त्यो म चाहिँ भजन पनि त्यही तरिकाले गाउँथेँ, अनि अलिकति आमा बाउको भजन पनि गाउँथेँ। मेरो भजन पनि एकदम सबभन्दा धेरै मन्दिरमा बज्ने अन्तर्गत पर्छ होइन।
हजुर हजुर।
अब सबै प्रकारको गीतमा राख्थेँ, 2-4 हजार गीत थियो दाइ, कहाँ गए कहाँ गए टिकापुर।
फेरि ल्याउनु
ओके, अब जोगाउँदै जानुपर्छ र तपाईँहरूको सहकार्य बढ्दै जानुपर्छ र आइराख्नुपर्छ।
एकदम
त्यो भयो भने धेरै कुराहरू आइराख्छन् मिडियामा। तपाईँहरू हराउनु भयो भने फेरि हराउँदै जान्छन्। सो लिएर आउँदै गर्नुहोस्। अहिलेको गीतको लागि चाहिँ
एकछिन अघि रेशम दाइले एउटा गुनासो गर्नुभएको थियो क्या, जेलबाट निस्किँदासम्म गीत हिट भइसकेछ भनेर होइन। भन्ने हो भने के अरे तपाईँकै गीत धेरै कभर सङ, तपाईँको गीतमा धेरै कभर सङहरू निस्केको छ अनि तपाईँले त्यही भनेर गुनासो गर्नुभयो कि
नाइ नाइ नाइ
होइन, रेकर्डिङ नै
एकछिन प्रश्न छ।
नाइ नाइ, कभर सङ गाउन पाउनु गाउनु मैले त्यो गुनासो गरे होइन, मैले यो अहिले प्रवृत्तिको गुनासो गरे हो।
उसकै नाममा।
उहाँ ठिकै छ त, उहाँले
मैले सुने अनुसार चाहिँ तपाईँले एलिना चौहानले तपाईँको गीत गाउँदाखेरि चाहिँ एलिनालाई चाहिँ thank you भन्नुभयो र अरूले गाउँदाखेरि चाहिँ अलिकति आक्रोशित हुनुभयो भन्ने खालको कुराहरू आएको थियो।
no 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 no, सबैलाई धन्यवाद, सबैले गाउन पाउनुहुन्छ। मैले यो ट्रेन्डिङ यो देखेँ कि त्यो बेलामा हामी सिर्जना गर्दाखेरि जस्तै देउसी भैलो गर्नु पर्यो भने 2 वर्ष पहिलेदेखि 1 वर्ष पहिलेदेखि हामी साँचेको राख्थ्यौँ कि जस्तै यही गीतको पनि कथा छ, यो वर्ष ल्याउनु त दाइ, यो झन्डै झन्डै 15-20 वर्ष पहिलेको गीत हो कि यो। म मधुबाबु थापा दाइ आज हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, स्वर्गवास, उहाँको आत्माले शान्ति पाओस्, मेरो गुरु पनि हो उहाँ। चन्द्रकला शाह दिदी छ भने माया छपक्कै लगाइदेऊको असाध्यै राम्रो गायिका र स्रष्टा होइन। अनि हामी चाहिँ तिजको गीत कसरी गर्ने, देउसी भैलो कसरी गर्ने छलफल गर्थ्यौँ कि अब यो गीत एउटा निकै चलेको गायिकाले लाई दिने भनेर मैले लेखेको थिएँ त्यो बेलामा, तर पछि उहाँले अर्कै गीत गाउनुभयो। मैले खोज्या ट्रेन्डिङ के त भनेर भन्दाखेरि हामी चाहिँ आफै मेहनत गरौँ कि भन्नेमा ध्यान दिन्थ्यौँ कि त्यसै जन्मेन नि सागरबरु सुकेर गइजाला होइन, त्यसै जन्मेन बैगुनी रहेछौ मायालु। अहिलेको ट्रेन्डिङ चाहिँ अलिकति यसो त्यसलाई नरुचाउने, मैले कपी गरेँ भने पनि गरेँ नि, मेरो तर्फबाट त शुभकामना छ भाइ बहिनीहरू। अब त हामी त लगभग लगभग 50-51 पाँचौँ दशकमा दौडिसक्यौँ, हामीले त सिकाउनु सिवाय केही छैन, देशलाई दिनु सिवाय केही छैन। दाइले अघि भन्नुभयो, उहाँको धेरै म राम्रो प्रशंसक पनि, राजेश पायल दाई म राजनीति गर्छु भन्नुहुन्छ होइन, कहिलेकाहीँ म एकान्तमा हुन्छु कि दाई मैले जिन्दगीमा सुख पाएन नि। 15 वर्षको उमेरमा काठमाडौँ आएँ होइन, भिरकुटी मण्डपको कपडा बोक्दै चाहिँ जवाहरलाल क्याम्पसमा भर्ना भएँ। मेरा साहुहरू अहिले पनि भिरकुटी मण्डपमा पसल लगाइ नै राख्नु भएको छ र यो काठमाडौँमा सम्भ्रान्तीय पनि भयौँ हामी, धनी पनि भयौँ। मैले राजनीति चाहेको होइन, म त बर्दिया जिल्ला गुलरियामा डिआइजीको गाडीमा होइन बसेको मान्छेलाई यो देशले मुद्दा लगायो कि। लक्ष्मण थारू हुनुहुन्थ्यो कोहलपुरमा, सिडिओसँग हुनुहुन्थ्यो, हरिराम चौधरी रिपोर्टर्स क्लबमा हुनुहुन्थ्यो। फौजदारी कार्यविधि संहिताले के भन्छ भने वारदात स्थलमा नभएको मान्छेलाई मुद्दा लगाउन पाउँदैन। मलाई मेरो मिसिलमै भनेको छ रेशम चौधरी 21 किलोमिटर टाढा छ, तर मुद्दा लगाइयो, यो प्रतिशोध हो। अहिले पनि झमेलामा पार्न खोजिन्छ। राजेश पायल राई दाईलाई म के अनुरोध गर्छु भने, म अनुरोध गर्न आएको हटली सांसद बनाउने जिम्मा मेरो होइन, म तपाईँलाई माननीय बनाउँछु दाई, सांसद बनाउँछु, आवश्यक पर्यो भने मन्त्री पनि बन्नु होला, तर दाई एक्लै यो राजनीति गर्ने झमेला नलिनुहोस् दाई होइन।
ल
हामी तानतुन पारौँला, बस्ती बस्ती जाउँला होइन, चेतनाका गीत गाउँला, हिजो पनि गएकै हो।
त स्याहार्दै दाइ, ओहो आज क्या भयो, भोलि क्या भयो, पर्सि क्या भयो, कता जाने दाइ? निर्वाचन आयोग मिलायो अदालत मिल्दैन, अदालत मिलायो ठुला पार्टी मिल्दैनन्, ठुला पार्टी मिलायो घर मिल्दैन, घर मिलेन, के के मिल्दैन।
घर नमिलेपछि चाहिँ केही नमिल्दो रहेछ है त।
अब कहिले काहीँ लाग्छ हजारौँ लाखौँ वर्ष चट्टानले दबाउँदा दबाउँदा बनेको एउटा वस्तु नै हिरा हो भन्छन् होइन।
हजुर,
लाखौँ पटक पिटेपछि मारवाडी भन्छन् दाइ। त्यो बेला हाम्रो पुर्खाले म लाखौँ पटक पिटिएको, हजारौँ वर्षदेखि थिचिँदै थिचिँदै आएको
हिरालाई पनि कसैले मन पराएन,
मन त पराउँछन् तर अगाडि आक्रोश पोख्छन् होइन, भित्रभित्र त मन पराउँछन्।
मन पराउने र
अहिले यो अब के छ, अहिले मेरो भर्खर चाहिँ जो ट्रेन्डिङमा आएको गीत छ नि, अब बुढो चाहिँ मार मेरो पुरा काट्छ, राजनीतिक साथीहरू यसो गर्छन् कि बुढीले चाहिँ पुरा टिकटक बनाइरहेछ, छोरीले चाहिँ टिकटक बनाइरहेछ होइन त। अब यो साङ्गीतिक क्षेत्रलाई माया गर्दा रहेछन्, यो देखेँ मैले।
हजुर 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 हजुर। ल okay, thank you so much तपाईँहरूलाई र शुभकामना छ आगामी सहकार्यको लागि पनि र अहिलेको सहकार्यको लागि पनि, र यस्तै गरी दोस्ती अझ बढ्दै जाओस्।
Thank you.
दाइ, के पार्टी प्रवेश गर्ने हो?
अहिले त्यो प्लान छैन, हामी गीत सङ्गीतमै अगाडि बढ्छौँ।
हजुर
र मैले त धेरै ठाउँ भनेको छु कि देशले माटोले मलाई माग्छ भने म राजनीतिमा आउन तयार छु, तर अहिले नै होइन।
हजुर
जति बेला राजेश पाल राईको खाँचो भएको अनुभूति हुन्छ त्यति बेला डेफिनेटली म आउनेछु। अहिलेलाई म सङ्गीतमै टाइम दिन सकिरहेको छैन र सङ्गीतमै खुसी छु र सङ्गीत नै मेरो लागि सारा संसार हो। त्यो कारणले हाम्रो नयाँ सहकार्य तपाईँहरूले चाँडै सुन्नु पाउनुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
हस्, thank you so much.
धन्यवाद।